कस्तो के छ? सो ल, हाम्रो दिदी आउनु भएको छ होइन। मैले चाहिँ भ्लग सेल्फीबाट गरिनँ, मोबाइलबाट खिचिरहेको छु। अहिले चाहिँ गोप्रो छैन। सो दिदीलाई झ्याप्प क्यामेरामा आउन मन छैन रे, त्यही पनि दिदीलाई यसो मैले फोर्स गरेँ। सो हाम्रो सुषमा दिदी हुनुहुन्छ यहाँ। के छ हाल खबर? हाम्रो दिदी हुनुहुन्छ अनि दिदीको दाइ आउँदै हुनुहुन्छ। सबभन्दा रमाइलो त त्यो दाइसँग भेट्दाखेरिको आजको भ्लग हुन्छ। सो दिदीलाई म बुटोल छोड्न जान्छु, बेर भइसक्यो होइन। केही भन्दिनँ, केही भन्दिनँ।
केही भन्दिनँ, के भन्नु?
एकदम एडिट गर्नुपर्छ दिदीको video. So hello friends and welcome to brand new खबर। सन्चै हुनुहुन्छ? सो आफ्टर डिकेड्स भनौँ होइन, धेरै पछि चाहिँ मैले मोबाइलबाट भ्लग गर्दैछु। आज चाहिँ गोप्रोबाट गरिनँ किनभने मैले मलसल गरिनँ कि। अनि दाई एयरपोर्टमा आउँदै हुनुहुन्छ अरे, हाम्रो सुभाष दाई फर्स्ट टाइम हाम्रो भ्लगमा इन्ट्रोड्युस हुँदै हुनुहुन्छ। सो आजको दिन पनि एकदम रमाइलो छ र निकै स्पेसल छ। दिदीलाई मैले बुटोल लगेर छोडिदिएँ अनि दसैँको भाइब चाहिँ रमाइलो तरिकाले आएर रहेछ। यता हेर, यता हेर। स्कुलबाट ट्रान्सफर सर्टिफिकेट लिएर आइ मेरो बहिनीले। मजा आयो स्कुलमा? यता हेर न यता, के भएर? किन रोइछिस् र? दाइ एयरपोर्ट जाँदैछ भनेर दुखी नभन त। भर्खर एरोप्लेन ल्यान्ड भएको देख्नुभयोहरूले? मैले पनि त्यसरी बल्ल देखेको हो। अनि दाइ आउनुभयो होला सायद त्यही एरोप्लेनमा, अब 10 मिनटमा आउँछु भन्दै हुनुहुन्थ्यो अघि नै, सायद त्यही होला। सो दाइ स्याट्ट आउनुभयो। अनि त्यहाँ बाइक चार्ज के अरे बाइक पार्किङ गर्नु पर्दो रहेछ। अनि त्यहाँबाट त्यहाँ पार्क गरेँ, यहाँ राख्ने चिट काटिदिन्छ भने क्या, त्यहाँबाट बाइक पार्क गरेर आएको। बहुत गर्मी छ यार। अनि त्यही अरू केही पनि छैन, एयरपोर्ट हेर्न थियो। सो यी मेरो पछाडि यत्रो ठुलो एरोप्लेन हेर्नुभयो, मजा आउँछ होला एरोप्लेन चढ्न, भोलि पर्सि चढ्ने हो नि त। सो तपाईँहरूले सपोर्ट गर्दै जानु, अनि म युट्युबको पैसाले म एरोप्लेन चढौँला। मलाई एरोप्लेन चढाउनु मन छ भने छिटो लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अन्त सुनौलीको स्पेसल भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। 100 लाइक कटेपछि बल्ल हो नि फेरि भिडियो आउने, याद राख्नु होला। सो घामले गर्दा मैले केही देखिरहेको छैन, होप राम्रै आउला। सो ल हाम्रो दाजु भेट्नु भएको छ है। सुभाष दाजु एकपालि देखाइदिनु त होला।
एकदम ल।
ओ के छ हाल खबर?
ठिक छ, ठिक छ, बडे।
यताबाट जाने हो। And yes, Dashain vibe is real. के भयो भन्दाखेरि हामीले टिका लाउनु त भएन होइन, केही जुठा परियो हामी चाहिँ। अनि त्यसपछि चाहिँ टिका नभए पनि अब गाउँघर त वर्षमा एकपालि जान मन लागिहाल्छ। सो मम्मी बाबा चाहिँ यहीँ बस्नुहुन्छ, जुनलाई पनि हेर्नु पऱ्यो। अनि त्यसपछि म र बहिनी चाहिँ मैले आज जान्छौँ भनौँ, मैले भोलि भिडियो हाल्छु नि त। सो सब रेडी भइसकेको छ, स्कुटी त्यहाँ भट्टामा छोड्नु पऱ्यो नि त। वेट, एउटा कुरा भन्न मन लाग्छ कि। सो मेरो भ्लग हेर्नुहुन्छ नि, मेरो भ्लग भन्दैमा चाहिँ के हो भन्दाखेरि म यहाँ हिँडेको यहाँ डुलेको होइन कि, मैले चाहिँ यो भ्लग माध्यमबाट मैले के फिल गरिरहेको छु, मैले के एक्सपिरियन्स गरिरहेको छु, त्यो कुरा मैले हजुरहरूलाई सेयर गरेर आउँछु। सो मैले चाहिँ लाइफमा के एक्सपिरियन्स गरेँ भन्दाखेरि कि मैले मभन्दा सिनियरलाई चाहिँ केही गाइड गर्दिनँ। मैले यो गर्नुपर्छ यो गर्नुपर्छ भनेर मैले मभन्दा सिनियरलाई मैले भन्दिनँ, किनभने they had pass through our life. मेरो क्यामेराम्यानले मलाई हँसाइरहेको छ। अनि त्यसपछि चाहिँ लैजा। त्यसपछि चाहिँ मैले एउटा एक्सपिरियन्सहरूलाई सेयर गरेर मन लाग्यो कि होइन, जसलाई मैले होप गरेको थिएँ त्यसले नै के भन्छ त्यसलाई ब्याक देखाइदियो कि मलाई, हुन्छ नि। त्यही भएर मैले हजुरलाई एउटा, हजुरलाई होइन मेरो भाइहरूलाई मैले के एक्सपिरियन्स दिन्छु भन्दाखेरि, भाइ आफ्नो खुसी छ नि अरूको टाउकामा नराखिदिएस् के है। के गर्नुपर्छ भन्दाखेरि ह्याप्पिनेस आफूभित्रै केन्द्रित गर्दा राम्रो हुन्छ कि, कसैलाई भरोसा गरेर अनि त्यहाँबाट यसले गर्दा म खुसी हुन्छु भन्ने सोच्छस् भने त्यो तेरै गल्ती हो भन्नुपर्छ, भनी बुझ्नुपर्छ कि। बुझियो नि होइन मेरो कुरा चाहिँ? त्यो चाहिँ मैले फिल गरेँ। अनि त्यही हो, अब चाहिँ हामी चाहिँ जान्छौँ। सो मेन कुरो के भन्दाखेरि कसैलाई भरोसा गर्नु पर्दैन, अनि चाहिँ मैले गर्दा अर्को दिल दुख्ला यताउता भनेर सोच्नु पर्दैन। राम्रो काम गर्ने हो, आफू खुसी हुने हो, अरू जेसुकै सोच्छ बाल छैन है त। अल राइट, केही छैन, भइहाल्छ लाइफमा यस्तो कुरा सिकिन्छ। हाम्रो जोनी टक्क लगाएर यहाँ बसिरहेको छ होइन जोनी, के छ हाल खबर? लास्ट हुन्छ दसैँभन्दा अगाडिसम्मलाई यो भिडियो आउँदैन र but not the least I want thank me हो। सो रोक्नु एउटा कुरा भन्छु, सो त्योभन्दा अगाडि चक्क होइन, हामी दुर्गा मातालाई साइडमा राखौँ, बस्नु बस्नु बस्नु। अनि त्यसपछि चाहिँ यो हाम्रो अहिले आएको यो वर्षको दसैँको लागि सबैलाई शुभकामना भन्न चाहन्छु। हजुरलाई के भन्न मन लाग्यो?
के भन्न चाहन्छु?
यो वर्ष फर्स्ट टाइम मम्मी चाहिँ बुटोलमा फर्स्ट टाइम यो दसैँ मनाउन बस्नु भएको छ होइन। यहाँ दसैँ लगभग हामी पहाड गएर नै हामी चाहिँ यो फर्स्ट टाइम हुन्छ। अनि अर्को कुरा के हो भन्दाखेरि यसले त भ्यायो के त भ्यायो, सबैलाई भ्यायो।
अनि त्यसपछि चाहिँ नि अनि यो दसैँ के भन्छ त्यसलाई, यो दसैँको लागि यो लास्ट हाम्रो भिडियो रहेको छ। सो राम्ररी बस्नु, बी ह्याप्पी, बी सेफ। अहिले चाहिँ हामी भट्टामा जान्छौँ, अनि त्यसपछि कमेन्ट गर्नु, लाइक गर्नु, अनि त्यहाँदेखि स्पेसल भिडियो आउने छ। मैले हल्लाई हजार पालि भनिसकेँ, बहिनीले सुन्दा सुन्दा वाक्क लगाइसक्यो। त्यो सुनौलीवाला भिडियोमा टक्क लाइक हान्नु नबिर्सिनु होला, मैले अघिल्लो पार्टमा पनि भनिसकेको छु। अनि त्यही हो, happy Dashain, be safe, be happy, thanks for watching. ल।
आज गोब्रो लिएर आएको होइन, म मामा घर नजान्न, कहीँ पनि जान्न, एक्सिडेन्ट भएको थाहा होइन।
हो।
अँ।
अनि के छ त हालखबर?
ठिक छ, सब के हुने हो र, केही भएन।
ए, अनि तिम्रो बोयफ्रेन्डहरूको हालखबर के छ?
सब ठिक छ।
सबैलाई बाई बाई भनेर आयो, दसैँ राम्ररी मनाऊ भनिदेऊ सबैलाई। अनि सम्झै छौ कि नै त तिनीहरूलाई?
सम्झेछु।
बाबाको अगाडि यहाँ गफ हान्छिस्। अनि यता हेर त, के छ त नि हालखबर?
ठिक छ।
भोलि जाने। अब म दसैँबाट घरबाट यहाँ आउँदाखेरि त अलि ठुली भएछ है त।
हस्।
हुन्छ?
हस्।
लाइक गरिदे।
Like, subscribe channel. Oh yes.
Hello, trip भन्दा भन्दा एकछिन।